झापाको दमकमा इन्टर स्कुल चेस टुर्नामेन्ट हुन भएको छ। भोलिबाट सुरु हुने सो प्रतियोगिता 2 दिनसम्म चल्नेछ। ग्लोबल एजुकेसनल एकाडेमीले आयोजना गरेको सो प्रतियोगितामा विभिन्न क्याटेगोरीतर्फ रहेर प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा सिनियर क्याटेगोरी, जुनियर क्याटेगोरी र गर्ल्स ओपन क्याटेगोरी रहनेछ। सिनियर क्याटेगोरीमा कक्षा 7 देखि 10 सम्मका प्रतिस्पर्धी चेस खेलाडीहरूले सहभागिता जनाउने पूर्व नेपाल च्याम्पियन तथा आर्बिटर भूपेन्द्र निरौला निरजले जानकारी दिनुभयो। त्यस्तै जुनियर क्याटेगोरीमा कक्षा 6 सम्मका प्रतिस्पर्धीहरूले प्रतियोगितामा सहभागिता जनाउनेछन्। त्यस्तै गर्ल्स ओपन क्याटेगोरीमा 10 कक्षासम्मका प्रतिस्पर्धीहरूले प्रतियोगितामा सहभागिता जनाउने पनि उहाँले जानकारी दिनुभयो। प्रत्येक क्याटेगोरीमा एउटा विद्यालयबाट 3 विद्यार्थीहरूले सहभागिता जनाउन पाउनेछन्। यसअनुसार 3 क्याटेगोरीमा बढीमा 9 जनाले सहभागिता जनाउन पाउने पनि उहाँले जानकारी दिनुभयो। सिनियर क्याटेगोरीमा प्रतिस्पर्धा हुँदा उत्कृष्ट अन्डर 13 र राइजिङ प्लेयर पनि छनौट हुनेछन्। त्यस्तै जुनियर क्याटेगोरीबाट प्रतिस्पर्धा गर्दा अन्डर 11 का टप प्लेयर र राइजिङ प्लेयर पनि छनौट हुनेछन्। त्यस्तै गर्ल्स ओपन क्याटेगोरीमा पनि अन्डर 12 च्याम्पियन खेलाडी छनौट हुनेछन् भने राइजिङ प्लेयर पनि छनौट हुनेछन्। सबै क्याटेगोरीका च्याम्पियन टोलीका लागि ट्रफी र गोल्ड मेडल रहेको छ भने सेकेन्ड हुने खेलाडीलाई सिल्भर मेडल र ट्रफी तथा थर्ड हुने खेलाडीले ब्रोन्ज मेडल र ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै जुनियर क्याटेगोरी र गर्ल्स ओपन क्याटेगोरीमा पनि सोही पुरस्कार रहेको पनि उहाँले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागिता जनाउन चाहने खेलाडीले प्रति खेलाडी 200 रुपियाँ फी तिर्नुपर्ने पनि उहाँले जानकारी दिनुभएको छ। प्रतियोगितामा दमक नगरपालिका भित्रका विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाउन पाउनेछन्।